स्वागत छ यहाँलाई न्यू कन्टेन्ट च्यानलमा।
धन्यवाद।
फर्स्ट अफ अल तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, म सुदीप पुडासैनी, हाल डिएक्सनमा कार्यरत छु।
डिएक्सन भनेको के हो?
डिएक्सन भनेको हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसको अवधारणा बोकेर उत्पादन भएको रातो च्याउको कम्पनी हो। यसलाई हामी गानोथेरापीको रूपमा मान्दछौँ। यो सन् 1983देखि 1993सम्म मलेसियामा डाक्टर लिमले 40,000 प्रजातिका च्याउहरू रिसर्च गर्ने क्रममा उहाँले चाहिँ जडीबुटीको राजाको रूपमा रातो च्याउलाई परिमार्जन गरेर विश्वभर आज एमएलएम सिस्टमको माध्यमबाट 210भन्दा बढी देशहरूमा पुग्न सफल भएको अन्तर्राष्ट्रिय कम्पनी हो।
यसमा तपाईँ कसरी आबद्ध हुनुभयो?
यसमा चाहिँ यसले हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसको सिद्धान्तलाई अँगालेर आएको हुँदाखेरि म यसमा आबद्ध छु। मानिसले आफ्नो जीवनमा चाहिने तीन आधारभूत आवश्यक कुरामध्ये सबैभन्दा पहिलो हेल्दी हुनु पर्यो, त्यसपछि वेल्दी हुनु पर्यो, त्यसपछि ह्याप्पिनेस भनेको अटोमेटिकल्ली आउने कुरा हो। त्यसैले गर्दा म आज यसमा आबद्ध छु, किनकि स्वास्थ्य भनेको मानिसको सबैभन्दा ठुलो सम्पत्ति हो। जब मान्छे स्वस्थ हुन्छ त्यसपछि सम्पत्ति मान्छेले आर्जन सक्छ, त्यसपछि ह्याप्पिनेस भन्ने कुरो जब हेल्थ एन्ड वेल्थ छ भने ह्याप्पिनेस यसै आउने गर्छ। त्यसैले यो एउटा जडीबुटीको राजाको रूपमा रहेको हुनाले म यसमा आबद्ध छु।
यसका कार्यहरू के के हुन् र यसले कुन कुन रोग सम्बन्धी काम गर्दछ?
यो चाहिँ एउटा जडीबुटीको राजाको रूपमा रहेको हुँदाखेरि यसले मानव शरीरमा रहेको रोग प्रतिरोधात्मक क्षमतासँग काम गर्ने हुँदा मानव शरीरमा रहेका विभिन्न केमिकलहरूलाई रिमुभ गरी दिसा पिसाबको माध्यमबाट निष्कासन गर्ने काम गर्दछ र शरीरभित्र रहेका विभिन्न ड्यामेज सेलहरूलाई एक्टिभ गराई हरेक कोष कोषमा अक्सिजनको मात्रा सप्लाई गर्ने काम यसले गर्दछ। समग्रमा भन्नुपर्दा यसले मानव शरीरमा रहेको रोग प्रतिरोधात्मक क्षमतासँग काम गर्ने हुँदा शरीरमा रहेका विभिन्न रोगहरूसँग लड्ने क्षमतामा वृद्धि तथा विकास गर्ने काम गर्दछ र मानव शरीरलाई स्वस्थ बनाउने काम गर्दछ।
यसले कुन कुन रोगहरूको काम गर्दछ?
यसले चाहिँ हाम्रो शरीरमा भएका विभिन्न रोगहरू जस्तै ग्यास्ट्रिक, पाइल्स, अल्सर, क्यान्सर, मुटु रोग लगायतका विभिन्न सरुवा रोगहरूको उपचार गर्नुका साथै शरीरमा भएका हरेक विकार तत्त्वहरूलाई चाहिँ दिसापिसाबको माध्यमबाट यसले निष्कासन गर्ने काम गर्दछ। यसले जन्मजात रोगहरू बाहेक अरू पछि आएका विभिन्न किसिमका रोगहरूलाई चाहिँ शरीरबाट निष्कासन गर्ने काम गर्दछ र रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने काम गर्दछ र यसलाई हामीले फुड सप्लिमेन्टको माध्यमबाट उपयोग गर्दै आइरहेका छौँ।
यो चाहिँ कहिलेदेखि स्थापना भएको हो?
यो चाहिँ चाइनाको डाक्टर दातो लिम सियोङ जिनले मलेसियामा 1983देखि 1993सम्म रिसर्च गर्ने क्रममा रातो च्याउ बेस्ट वान पत्ता लगाएर चाहिँ मलेसियाको जेद्दा भन्ने ठाउँमा उत्पादन गर्नुभएको एउटा अन्तर्राष्ट्रिय एमएलएम कम्पनी हो, जहाँ चाहिँ हामी विभिन्न प्रकारका फुड सप्लिमेन्टका विभिन्न किसिमका प्रोडक्टहरू उहाँले 40,000 प्रजातिका च्याउहरूलाई रिसर्च गर्ने क्रममा 38,000 प्रजातिका च्याउ मानव स्वास्थ्यको लागि हानिकारक रहेको प्रमाणित गर्दै 2,000 च्याउहरू मानव शरीरको लागि उपयुक्त रहेको, त्यसमा पनि जडीबुटीकै राजाको रूपमा रहेको रातो च्याउलाई उहाँले सबैभन्दा राम्रो ह्युमन बडीको लागि सबैभन्दा एउटा उपयुक्त जडीबुटीको रूपमा मानेर उहाँले यसलाई स्थापित गर्नुभयो।
अहिले तपाईँ कुन पोस्टमा हुनुहुन्छ र भविष्यमा केसम्म बन्ने चाहना छ?
अहिले चाहिँ म यसको सुरुवात चरणमा छु, जुन पोस्टको नाम स्टार एजेन्ट रहेछ। यसमा आबद्ध हुँदै जाँदा यसमा पनि विभिन्न किसिमका तहहरू हुन्छन्। हामीले विभिन्न किसिमका तहहरू आफ्नो कामको मार्फतबाट पार गर्दै जानुपर्ने हुन्छ। यसको कारणले गर्दा विभिन्न किसिमका तहहरू छन्। यसको सबैभन्दा उत्कृष्ट तह भनेको क्राउन एम्बेसडर छ। सोच क्राउन एम्बेसडरसम्म बन्ने चाहना छ। हेर्दै जाउँ, काम कार्यहरू कसरी अगाडि बढ्दै जान्छन् त्यही अनुसार हामीले यसमा रिजल्ट पाउने हो। आशा छ भोलिको दिनहरूमा राम्रै काम गर्नेछु भन्ने आशा राख्दछु र संसारले यसलाई जडीबुटीको राजाको रूपमा मानेको हुँदा म यसमा आबद्ध छु। यसले मानव शरीरमा कुनै पनि साइड इफेक्ट नगरिकन मानव शरीरलाई स्वस्थ तन्दुरुस्त बनाउने काम गर्दछ। जब मानव शरीर स्वस्थ हुन्छ यसबाट हामीले धनार्जन गर्ने विभिन्न किसिमका तरिकाहरू पनि हामीले अपनाउन सक्छौँ र जब हामीसँग स्वस्थ शरीर र वेल्थ राम्रो इन्कम छ भने हामी अटोमेटिकली ह्याप्पिनेसको बाटोमा अगाडि बढ्ने गर्छौँ, जसले गर्दा हामीलाई विभिन्न किसिमका कामहरू गर्न र नाम दाम र समृद्धि कमाउनको लागि हामी सक्रिय हुनेछौँ भन्ने आशा राख्दछु।
यस भिडियो हेरेर बस्नुहुने दर्शक श्रोताहरू र यो प्रडक्ट युज नगर्नुभएका दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
मैले तपाईँलाई अहिले नै भनिहालेँ, यो एउटा जडीबुटीको राजाको रूपमा रहेको एउटा रातो च्याउ, जसलाई हामी गानोधर्माको रूपमा चिन्ने गर्छौँ। आज विश्वले गानोधर्मालाई किङ अफ the हर्सको रूपमा मान्ने गरेको छ। जो यसलाई यो स्थापित भएको आज 26औँ वर्षको अन्तरालमा एमएलएम कम्पनीहरूको ऱ्याङ्कमा 22औँ नम्बरमा स्थापित हुन पुगेको छ। यो पनि एउटा हाम्रो लागि एउटा प्लस पोइन्ट रहेको छ। र यो प्रोडक्ट युज गर्ने श्रोताहरूलाई म के भन्न चाहन्छु, प्रयोग नगर्नुहुने श्रोताहरूलाई के भन्न चाहन्छु भने एकचोटि प्रयोग गरौँ। विभिन्न किसिमको आज हाम्रो शरीरमा विभिन्न किसिमका केमिकलहरूले हाम्रो शरीरलाई ड्यामेज गरिरहेको अवस्थामा यसलाई हामीले एकचोटि युज गरेर हेरौँ, त्यसपछि हामी खुद यसैबाट रिजल्ट पाउनेछौँ। तर हामीले रिजल्ट पाउनको लागि केही समय वेट गर्नुपर्ने हुन्छ। औषधिले जस्तो तुरुन्तै रियाक्सन गरिहाल्ने चिज होइन कि यसलाई हामीले महिनौँ लगाएर चाहिँ प्रयोग गरिरहँदाखेरि हामीले यसको रिजल्ट खुद पाउनेछौँ। एकचोटि प्रयोग गरौँ, हेरौँ, त्यसपछि हामीले खुद रिजल्ट पाउनेछौँ भन्दै म भन्न चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरूले हामीलाई समातिरहेको अवस्थामा यस प्रोडक्टलाई प्रयोग गरेर हेरिदिनु होला, रिजल्ट आफै पाउनुहुनेछ। र यस न्यू कन्टेन्ट च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला भन्ने आग्रह गर्दछु।